समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल पौष 1 गते आइतबार, नेपाल सम्वत 1139 थिलथ्वा तदनुसार सन् 2018 डिसेम्बर 16 तारिक, श्री शाक्य 1940 दशमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका कुन नगरपालिकामा हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। प्रातःकाल थोरै अनुकूल देखिन्छ। मध्याह्नपछि समयले कम साथ दिनेछ। मिलेर काम गर्दा डुबिनेछ। गलत चिन्तनको शिकार हुने देखिन्छ। दुर्जनहरू पछाडि लाग्नेछन्। आर्थिक हिनामिना बढी हुन सक्छ। नयाँ क्षेत्रमा लगानी बढाउँदा डुब्ने सम्भावना बढी देखिन्छ। परभावको सम्भावनालाई नकार्न सकिँदैन। इच्छा आकांक्षा मर्नेछन् तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समयले आज पनि साथ दिनेछ। सुख शान्तिमा वृद्धि हुनेछ। आकस्मिक आम्दानीको योग देखिन्छ। नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। घरमा माङ्गलिक कार्य हुन सक्छन्। राजनैतिक भेटघाटबाट ऊर्जा मिल्नेछ। घर परिवार आफन्तबाट सहयोग सहानुभूति मिल्नेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मध्याह्नबाट समयले साथ दिनेछ। पुराना समस्या समाधान भएर जानेछन्। सहज र सरल विधिबाट कार्य सम्पादन हुनेछन्। तपाईमाथि आशा र भरोसा राख्ने धेरै हुनेछन्। सामाजिक उत्तरदायित्व बढ्नेछ। मित्रबाट सहयोग पाइनेछ। आर्थिक पक्ष दुर्बल हुँदा काममा सामान्य ढिला सुस्ती हुन सक्छ। काम गर्ने जोस जाँगर बढ्नेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समयले कम साथ दिनेछ। हतारमा निर्णय लिएर फुर्सदमा पछुताउने काम हुनेछ। मानसिक तनावमा भने थोरै कमी आउनेछ। जीवन सङ्गिनी र सन्तानबाट सुख थोरै मिल्नेछ। आर्थिक क्षेत्रमा सुधारका सङ्केत देखिनेछन्। धार्मिक काममा अभिरुचि बढ्नेछ। अरूको काममा बढी व्यस्त हुँदा आफ्ना काम अधुरा रहनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। प्रतिकूल वातावरणको सामना गर्नुपर्ला। गलत चिन्तन बढ्नेछ। अनावश्यक विषयवस्तुमा टाउको दुखाउनु पर्नेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य कमजोर हुन सक्छ। मुखको आश्वासन धेरैको पाइनेछ तर व्यवहारिक सहयोग कसैको पाइने छैन। अन्तिम चरणमा पुगेका कामहरू रोकिनेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। धेरै रमाइलोमा भुल्दा उपलब्धि गुम्न सक्छ, सचेत हुनुहोला। आयात निर्यात व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। कमजोरी देखेर विरोधीहरू खुसी हुनेछन्। लोभ मोह बढ्नेछ। थोरै प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। हचुवाको भरमा काम गर्दा कुनै फाइदा हुने छैन। विचार विमर्श गरेर काम गर्नुहोला। राजनैतिक व्यक्तिको विश्वासमा परेर काम गर्नुभयो भने डुब्नुहुनेछ। सबै सहयोगी हुने छैनन्। आन्तरिक कुरा नखोल्नुहोला। इच्छा आकांक्षा बढी तथा पदपूर्ति कम परिपूर्ति कम हुनेछन्। सामान्य प्रयासबाट लक्ष्य प्राप्ति हुने छैन तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। काम गर्ने विश्वासिलो वातावरण बन्ने छैन। अलमलमा परेर काम गर्दा अवसर गुम्न सक्छ। मेहनतपूर्वक गरेका काम सफल हुनेछन्। पढाइ लेखाइमा थोरै प्रगति हुनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ होला। विदेशको चाहना बढ्नेछ। अतिथि सत्कारमा धन खर्च हुनेछ। बाह्य सम्बन्धमा सुधार आउन सक्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। बिहान थोरै काम हुनेछन्।
मध्याह्नपछि समयले कम साथ दिनेछ। योजना टुक्रने देखिन्छ। काम गर्ने जोस जाँगर घट्नेछ। पारिवारिक सुख शान्तिमा कमी आउनेछ। धन सम्पत्तिको विषयलाई लिएर आफन्तसँग मनमुटाव बढ्नेछ। राजनैतिक व्यक्तिको सहयोग लिएर काम गर्ने सपना नदेख्नुहोला। व्यापार खस्किनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समयको गतिसँगै काममा प्रगति हुनेछ। विगतमा नबनेका काम आज बन्नेछन्। वित्तीय कारोबारमा सुधार आउनेछ। परिवारको सहयोग लिएर काम गर्नुभयो भने अझै राम्रो हुनेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। आफ्नै बाहुबलमा आर्थिक उन्नति हुनेछ। पार्टनरसिपमा कुनै पनि काम नगर्नुहोला। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, राजनैतिक हतियार प्रयोग गरेर काम गर्न खोज्दा आफैमाथि फर्कनेछ। आफन्तबाट पराईको व्यवहार हुन सक्छ। सचेत रहनुहोला। इच्छा आकांक्षा बढी हुनेछन् भने परिपूर्ति भने कम हुनेछ। बोली कसैलाई नदिनुहोला। प्रयत्न नगरी कुनै पनि काम बन्ने देखिँदैन। आम्दानी खर्चको सन्तुलन कायम राख्न सकिने छैन। ऋण लगानी नगाड्नुहोला। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, प्रातःकाल प्रतिकूल छ। मध्याह्नपछि समय अनुकूल देखिन्छ। अनावश्यक खर्चमा थोरै कमी आउनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। इच्छा आकांक्षा बढ्नेछन्। भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर मिल्न सक्छ। पारिवारिक सुख शान्ति मिल्नेछ। मान्यजनबाट काम गर्ने प्रेरणा मिल्नेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, दर्शक महानुभाव, राशिफलमा जे जस्तो बताइए पनि, जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो कुरा लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सुन्नुहोस् त, कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि यो राशिफल यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। आफ्नो सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न सक्नुहुनेछ। र कहिलेकाहीँ राशिफल कसैलाई 100% मिल्छ, कहिलेकाहीँ 25% मिल्छ, कसैलाई कुनै दिन 50% मिल्छ, कुनै दिन 75% मिल्छ। यो भनेको एउटा ग्रह गोचर, चन्द्र, सूर्य मापन गरेर बनाइने राशिफल हो। सधैँ सबैलाई नमिल्न सक्छ या कसैलाई मिल्न सक्छ, कसैलाई नमिल्न सक्छ। तर हामी विश्वास गर्नेहरू विश्वास गरिरहन्छौँ, गर्नुपर्छ, किनकि यो संसार नै विश्वासमा अडेको छ। तपाईँ विश्वास गर्ने मनहरूलाई साधुवाद छ। राशिफल हेर्नुभयो, धेरै धेरै धन्यवाद छ। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। तपाईँको जय होस्। नमस्कार।